नमस्कार साथीहरू, स्वागत छ यहाँलाई हाम्रो च्यानल नेपाल सेयर मार्केटमा। नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेले आज इतिहासकै सबै रेकर्ड तोडेर अगाडि बढिसकेको छ साथीहरू। लकडाउन भए लगतै नेप्सेले आफ्नो बुल ट्र्याकमा आएको हो साथीहरू। जसरी पहिलोचोटि जेठ मसान्तमा 3025मा नेप्से क्लोज भएको थियो, त्यसरी नै आज त्यो रेकर्ड ब्रेक गरेर 3058मा क्लोज भएको साथीहरू। र मार्केटमा बायर र सेलरको सङ्ख्या बढिरहेको छ, जसले गर्दा मार्केट अझै अगाडि बढ्ने सङ्केत गर्दछ साथीहरू। र आज 9वटा कम्पनीले 10% सर्किट लेभल लगाएर क्लोज भएको छ साथीहरू, जसमध्ये प्राय हाइड्रो पावर सेक्टरका कम्पनीहरू रहेका छन्। र आजको यस भिडियोमा यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु साथीहरू, र तिनी 9वटै कम्पनीको छोटकरीमा केही वित्तीय विवरणहरू प्रस्तुत गर्नेछु साथीहरू। सो त्योभन्दा पहिला तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् साथीहरू, भिडियोलाई सुरु गरौँ। र साथीहरू, आज नेप्सेले 3058.63मा क्लोज भएको छ साथीहरू। र आजको टोटल स्क्रिप्ट ट्रेडेड भएको 223वटा रहेको छ। र आज 9वटा कम्पनीको बारेमा मैले यहाँ भन्नेछु यस भिडियोमा, जुन कि 10% सर्किट लेभलमा कारोबार गरेको छ साथीहरू आज। सो पहिलो रहेको छ विशाल बजार कम्पनी बीबीसी। यसको मार्केट प्राइस, आजको मार्केट प्राइस 6714 रहेको छ भने 10%ले चेन्ज भएको छ साथीहरू। र एकैछिन यसको इपिएसतिर ध्यान दिने हो भने 250.25 रहेको छ साथीहरू। पिई रेसियो मात्रै 26.83 रहेको छ। बुक भ्यालुको कुरा गर्ने हो भने 1685.32 रहेको छ साथीहरू। र यसले कुनै प्रकारको डिभिडेन्ड, बोनस, राइट सेयर अहिलेसम्म दिएको छैन। त्यस्तै अर्को कम्पनी रहेको छ हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड ऊर्जा, जसको मार्केट प्राइस 432 रहेको छ भने 10%ले चेन्जेस भएको छ साथीहरू। 10% सर्किट लेभल लगायो पोजिटिभ। र एकैछिन यसको इपिएसतिर ध्यान दिने हो भने 0.12 रहेको छ साथीहरू। पिई रेसियो 3600, बुक भ्यालु मात्रै 99.24 रहेको छ। यसले नै कुनै प्रकारको डिभिडेन्ड र राइट सेयर दिएको छैन अहिलेसम्म। र साथीहरू, यिनी कम्पनीको बारेमा के अरे फाइनेन्सियल रेसियो हेर्दाखेरि आफै राम्ररी एनालाइसिस गर्नुहोला। हुनसक्छ यो आजै नै मात्र सर्किट लेभलमा कारोबार गरेको हुनसक्छ, फ्युचरमा खोइ यसले गर्छ कि गर्दैन त्यो तपाईँको एनालाइसिसमा डिपेन्ड गर्छ। र अर्को रहेको छ Joshi hydro power development company Joshi, जसले नेप्सेले 51वटा कम्पनीको बारेमा लिस्टेड निकालेको थियो। र त्योमा के भनेको थियो कि 51वटा कम्पनीमा अलि जोखिमपूर्ण कम्पनी रहेको छ भनेर लगानीकर्तालाई सङ्केत गरेको थियो साथीहरू, जसको प्राइस आज 344 पुगेको छ साथीहरू। र यसको इपिएस हेर्नु हो भने -2मा रहेको छ, पी रेसियो नि माइनसमा रहेको छ, बुक भ्यालु मात्र 84 रहेको छ साथीहरू। त्यस्तै अर्को कम्पनी रहेको छ कालिका पावर कम्पनी केपिसिएल। यसको सेयर प्राइस मार्केट प्राइस 609.4 रहेको छ। र यस कम्पनीले नै आज 10% सर्किट लेभलमा कारोबार गरेको थियो। र यसको इपिएसतिर ध्यान दिने हो भने 13.8 रहेको छ भने पिई रेसियो 44.16 रहेको छ साथीहरू। र बुक भ्यालु 120.81 रहेको छ। यस कम्पनीले कुनै प्रकारको डिभिडेन्ड, बोनस, राइट सेयर ल्याएको छैन अहिलेसम्म। यो बुल मार्केटमा यिनी कम्पनीहरू हाई सर्किट लेभलमा कारोबार गरिरहेका छन् भन्ने कुरो बुझ्नुपर्छ। त्यस्तै अर्को रहेको छ Nagate group power company limited यानि कि एनजिपिएल। यस कम्पनीको मार्केट प्राइस आजको हेर्ने हो भने 63.5 रहेको छ साथीहरू। यस कम्पनीले 10% आज पोजिटिभ सर्किट लेभल लगाएर कारोबार यानि कि क्लोज गरेको छ साथीहरू। र यसको 1 इयर यिल्ड हेर्ने हो भने यही बुल मार्केटमा 530.99%ले वृद्धि भएको छ। र इपिएसको कुरा गर्ने हो भने 6.36 रहेको छ थर्ड क्वार्टरको रिपोर्ट अनुसार। पिई रेसियो हेर्ने हो भने 120.05 रहेको छ। बुक भ्यालु 107.07 रहेको छ। र यसले 76-77मा 0.53 डिभिडेन्ड दिएको थियो भने 76-77मा नै 10% बोनस सेयर दिएको थियो। र साथीहरू, यसले 76-77मा 30% राइट सेयर दिएको थियो। यो कम्पनी अलि राम्रै खाले कम्पनी रहेछ। त्यस्तै अर्को रहेको छ Panchkanya Mai Hydro Power Company Limited यानि कि PMHPL। यस कम्पनीको मार्केट प्राइस हेर्ने हो भने 345.4 रहेको छ। र यस कम्पनीले नै आज पोजिटिभ सर्किट लेभलमा कारोबार गरेको हो 10% सर्किट लगाएर। र यसको 1 इयर यिल्ड हेर्ने हो भने 379.72 रहेको छ। इपिएस माइनसमा रहेको छ। पिई रेसियो नि होसमै रहेको छ। बुक भ्यालु जम्मा 80 रहेको छ। यसले कुनै पनि प्रकारको डिभिडेन्ड बोनस सेयर ल्याएको छैन। जसको इपिएस पिई रेसियो माइनसमा हो त्यसले के देला र बोनस सेयर डिभिडेन्ड। त्यस्तै अर्को रहेको छ साथीहरू राधे विद्युत कम्पनी लिमिटेड, राधे कम्पनी, जसको मार्केट प्राइस मार्केटमा बोलाबोल छ 907.5 भएको छ साथीहरू। पोजिटिभ सर्किट लगाएर 10%मा कारोबार गरेको छ। 1 इयर यिल्ड हेर्ने हो भने 440.18% रहेको छ। र यसको इपिएसको कुरा गर्ने हो भने 12.92 77-78को क्वार्टर थ्रीको रिपोर्ट अनुसार। र पिई रेसियोको कुरा गर्ने हो भने 70.42 रहेको छ। बुक भ्यालुको कुरा गर्ने हो भने 137.99 रहेको छ। र साथीहरू, यसले 74-75मा 5% डिभिडेन्ड दिएको थियो भने 76-77मा 36.5% बोनस सेयर दिएको थियो साथीहरू। राधे विद्युत कम्पनीले अहिलेसम्म कुनै पनि प्रकारको राइट सेयर जारी गरेको छैन। त्यस्तै अर्को रहेको छ सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड SMB। यस कम्पनीको मार्केट प्राइस आजको 2827 रहेको छ भने 10% पोजिटिभ सर्किट लेभल लगाएर कारोबार गरेको हो। र यसको 1 इयर यिल्ड हेर्ने हो भने 228.72% र यसको इपिएसको कुरा गर्ने हो भने 42.99 77-78को क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो। र पिई रेसियोको कुरा गर्ने हो भने 65.76 रहेको छ। बुक भ्यालुको कुरा गर्ने हो भने 160.87 रहेको छ साथीहरू। र यस कम्पनीले, यस माइक्रो फाइनान्स वित्तीय संस्थाले 75-76मा 0.53% डिभिडेन्ड दिएको थियो भने 10% बोनस सेयर दिएको थियो सर साथीहरू 75-76मा। र साथीहरू, यस कम्पनीले राइट सेयर निष्कासन गरिसकेको छ 71-72मा 1:2को रेसियोले। त्यस्तै साथीहरू, अर्को रहेको छ universal power company limited UPCL। यस कम्पनीले 10% पोजिटिभ सर्किट लेभल लगाएर कारोबार गरेको आज। र यसको मार्केट प्राइस, आजको मार्केट प्राइस 359.70 रहेको छ। र यसको 1 इयर यिल्ड हेर्ने हो भने 406.62% रहेको छ साथीहरू। र यिनी कम्पनीहरू प्राय हाइड्रो पावर सेक्टरका कम्पनीहरू प्राय यही बुल मार्केटमा, जुन कि लकडाउनमा एकदमै बोलाबल बुल चलेको थियो, बुम बुम भइरहेको थियो, त्यहीले गर्दा यिनी सर्किट लेभलमा कारोबार गरिरहेछन् आज। यसको इपिएसको कुरा गर्ने हो भने 1.17 रहेको छ साथीहरू 77-78को तेस्रो रिपोर्ट अनुसार। पिई रेसियो 307.44 रहेको छ। बुक भ्यालु 105.68 रहेको छ साथीहरू। यसले कुनै पनि प्रकारको डिभिडेन्ड र बोनस सेयर जारी गरेको छैन, राइट सेयर पनि जारी गरेको छैन साथीहरू। त्यस्तै अर्को रहेको छ माउन्टेन हाइड्रो नेपाल लिमिटेड MHNL। यस कम्पनीको मार्केट प्राइस 490 रहेको छ आजको। र यस कम्पनीले 8.17%को चेन्जेस गरेको साथीहरू, पोजिटिभ सर्किट लगाएर। र यसको 1 इयर यिल्ड हेर्ने हो भने 504.94% रहेको छ साथीहरू। यसको इपिएसको कुरा गर्ने हो भने 1.77 रहेको छ 77-78को क्वार्टर थ्रीको रिपोर्ट अनुसार। पी रेसियोको कुरा गर्ने हो भने 276 रहेको छ। बुक भ्यालुको कुरा गर्ने हो भने 88.59 रहेको छ साथीहरू। र यस कम्पनीले कुनै पनि प्रकारको डिभिडेन्ड, बोनस सेयर र राइट सेयर अहिलेसम्म जारी गरेको छैन साथीहरू। सो साथीहरू, भिडियो यति नै रहेको छ। यस कम्पनीको बारेमा राम्ररी गहन तरिकाले बुझ्नुहोला। यिनी कम्पनीहरू आज सर्किट लेभलमा कारोबार गर्यो, त्यही भएर मैले सर्टकटमा मार्केट समरी ल्याएको हो तपाईँहरूको माझमा। साथीहरू, यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन आइकनलाई अन गरिदिनु होला है साथीहरू। यस्तै माया गर्दै गर्नु। तपाईँहरूको माझमा सेयर मार्केट सम्बन्धी भिडियोहरू फ्युचरको दिनमा लिएर आउने नै छु। आजको लागि यतिकै, हस्त धन्यवाद।